हाम्रो दिमागले कसरी काम गर्छ तपाईले जान्नै पर्छ। नमस्ते, आजको यो भिडियोमा हामी एकदमै रोचक र ज्ञानवर्धक विषयमा कुरा गर्दैछौँ। हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरा। तपाईलाई थाहा छ हाम्रो दिमागले दैनिक जीवनका हरेक क्षणमा कसरी काम गर्छ, कस्तो प्रक्रियामा जान्छ, यसको काम गर्ने तरिकाले नै हाम्रो जीवनलाई कसरी प्रभाव पार्छ। तपाईलाई लाग्दो हो दिमाग त हाम्रो शरीरको एउटा साधारण अङ्ग हो, तर यो एक अद्भुत र जटिल अङ्ग हो। यहाँनिर म तपाईलाई केही रोचक तथ्यहरू र उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु जसले तपाईलाई अचम्ममा पार्नेछ। धेरैजसो मानिसले यो कुरा सोच्दैनन् कि हाम्रो दिमागले कुनै पनि समय कति गहिरो र जटिल काम गरिरहेको हुन्छ। तपाईलाई थाहा छ कि तपाईको दिमागले अहिले यस भिडियो हेर्दा पनि कति प्रक्रियाहरू सञ्चालन गरिरहेको छ? तपाईको आँखा, कान र मस्तिष्क सबै तालमेलमा छन् र तपाईको चेतना त्यसलाई कसरी संसाधन गरिरहेको छ भन्ने कुरा अविश्वसनीय छ। तपाईले कहिले सोच्नु भएको छ कि जब तपाई खुसी महसुस गर्नुहुन्छ, दुखी हुनुहुन्छ या कुनै निर्णय लिँदै हुनुहुन्छ, तपाईको दिमागभित्र के भइरहेको हुन्छ, कस्तो रासायनिक प्रतिक्रिया हुन्छ? यस्ता धेरै प्रश्न छन् जसको उत्तर पाउन हामीसँगै रहनुहोस्। यो भिडियोको अन्त्यसम्म तपाईलाई थाहा हुनेछ कि तपाईको दिमागले कसरी हरेक पलमा तपाईलाई जीवनको अनुभव गराउँदैछ। अब हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरा विस्तारमा जानौं। हाम्रो दिमागको मुख्य भागलाई तीन प्रमुख भागमा विभाजन गर्न सकिन्छ: cerebral cortex, limbic system, brain system. Cerebral cortex. Cerebral cortex हाम्रो दिमागको सबैभन्दा ठूलो भाग हो र हाम्रो सोच्ने, सम्झने, निर्णय गर्ने र भाषाका लागि जिम्मेवार छ। जब तपाई कुनै समस्या समाधान गर्दै हुनुहुन्छ या कुनै नयाँ कुरा सिक्दै हुनुहुन्छ, सेरिब्रल कर्टेक्स नै सक्रिय हुन्छ। यो भागमा धेरैजसो ग्रे म्याटर हुन्छ जसले न्युरोनहरूलाई घनिष्ठ बनाउँछ। उदाहरणका लागि जब तपाई गणितको समस्या हल गर्दै हुनुहुन्छ, तपाईको सेरिब्रल कर्टेक्सको फ्रन्टल लोब सक्रिय हुन्छ। तपाईको स्मरण शक्तिको लागि हिप्पोक्याम्पसले महत्त्वपूर्ण भूमिका खेल्छ। के तपाईलाई थाहा छ कि हाम्रो दिमागको सेरेब्रल कर्टेक्सको आकार र संरचना व्यक्तिको बौद्धिक क्षमतामा फरक पर्छ? यो अनौठो तथ्य हो, होइन त? Limbic system. Limbic system हाम्रो दिमागको त्यो भाग हो जुन भावना, प्रेरणा र स्मृतिका लागि जिम्मेवार छ। जब तपाई कुनै कुरा सम्झँदै हुनुहुन्छ, खुसी वा दुखी महसुस गर्दै हुनुहुन्छ, लिम्बिक सिस्टम सक्रिय हुन्छ। अमिगडाला नामक भागले डर, आक्रोश र अन्य भावनात्मक प्रतिक्रियाहरूको व्यवस्थापन गर्छ। तपाईलाई थाहा छ, जब तपाई कुनै पुरानो गीत सुन्नुहुन्छ र त्यो गीतले तपाईलाई कुनै पुरानो सम्झनामा लैजान्छ, यो लिम्बिक सिस्टमकै कारण हो। यो भाग हाम्रो भावनात्मक स्मृतिहरूसँग गहिरो रूपमा जोडिएको छ। Brain stem. Brain stem हाम्रो दिमागको त्यो भाग हो जुन बाँच्नका लागि आवश्यक आधारभूत क्रियाकलापहरू नियन्त्रण गर्छ, जस्तै श्वास प्रश्वास, हृदय गति, रक्तचाप र निन्द्रा। यो भाग स्वतः क्रियाशील हुन्छ र हामीलाई जीवनको दैनिक क्रियाकलापहरू सुचारू राख्न मद्दत गर्छ। दिमागका न्युरोनहरूले के काम गर्छन्? हाम्रो दिमागमा करिब 86 बिलियन न्युरोनहरू हुन्छन्। यो न्युरोनहरू बीचमा सन्देश आदान-प्रदान गर्न सिनाप्स नामक संरचना प्रयोग गरिन्छ। जब तपाई कुनै कुरा सोच्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ या कुनै क्रियाकलाप गर्दै हुनुहुन्छ, न्युरोनहरू बीच सन्देश आदान-प्रदान भइरहेको हुन्छ। उदाहरणका लागि जब तपाई आफ्नो हातले कुनै वस्तु समाउन लाग्नुहुन्छ, तपाईको दिमागले मस्तिष्कको मोटर कर्टेक्सबाट सन्देश पठाउँछ र त्यो सन्देश तपाईको हातसम्म पुग्छ, जसले गर्दा तपाईले वस्तु समाउन सक्नुहुन्छ। यस प्रक्रियामा इलेक्ट्रिक रासायनिक संकेतहरू संलग्न हुन्छन् जसले सन्देशलाई तीव्र र सटिक बनाउँछ। हाम्रो दिमागको अद्भुत क्षमताहरू।
तपाईलाई थाहा छ, हाम्रो दिमागले एकै समयमा विभिन्न कार्यहरू गर्न सक्छ। यसलाई मल्टिटास्किङ भनिन्छ। उदाहरणका लागि तपाई खाना बनाउँदै हुनुहुन्छ र सँगै गीत सुन्दै हुनुहुन्छ भने तपाईको दिमागले यी दुवै क्रियाकलापलाई सँगै व्यवस्थापन गरिरहेको हुन्छ। त्यसैले हाम्रो दिमागको कार्यक्षमता एकदमै अद्भुत छ। यो विभिन्न क्रियाकलापहरूलाई एकसाथ सन्तुलित गर्न सक्छ र हरेक क्षण नयाँ नयाँ जानकारीलाई प्रक्रिया गर्न सक्छ। दिमागलाई कसरी सक्रिय बनाइराख्ने वा तेज बनाउने? दिमागलाई सक्रिय राख्नु हाम्रो समग्र स्वास्थ्य र जीवनशैलीका लागि अत्यन्तै महत्त्वपूर्ण छ। एक सक्रिय दिमागले नसोचिएका समस्या समाधान गर्न, सृजनशीलता बढाउन र मानसिक स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। दिमागलाई स्वस्थ राख्नका लागि केही महत्त्वपूर्ण कुराहरू छन्। सही आहार, नियमित व्यायाम, पर्याप्त निद्रा र तनाव व्यवस्थापन दिमागको स्वास्थ्यका लागि आवश्यक हुन्छ। ओमेगा-3 फ्याटी एसिड, एन्टिअक्सिडेन्ट्स र भिटामिन बी युक्त खानेकुरा दिमागका लागि फाइदाजनक हुन्छ। उदाहरणका लागि माछा, नट्स, फलफूल र सागसब्जीहरू दिमागको स्वास्थ्यका लागि राम्रो मानिन्छ। साथै ध्यान र योग जस्ता अभ्यासहरूले पनि दिमागलाई स्वस्थ राख्न मद्दत गर्छ। दिमागलाई सक्रिय राख्न वा तेज बनाउनका लागि के गर्न सकिन्छ भन्ने बारेमा केही महत्त्वपूर्ण जानकारीहरू सिक्नुहोस्। सही आहार खानुहोस्। ओमेगा-3 फ्याटी एसिड जन्य खाना खानुहोस्। ओमेगा-3 फ्याटी एसिड दिमागको कार्यक्षमता सुधार गर्नका लागि महत्त्वपूर्ण तत्त्व हो। यसले न्युरोनहरू बीचको सञ्चारलाई सुदृढ पार्छ र दिमागको स्वास्थ्यलाई कायम राख्छ। माछा, नट्स र फ्ल्याक्स सिड्समा ओमेगा-3 फ्याटी एसिड प्रशस्त मात्रामा पाइन्छ। एन्टिअक्सिडेन्ट्स जस्ता खाना खानुहोस्। एन्टिअक्सिडेन्ट्सले दिमागलाई नष्ट गर्ने फ्री रेडिकल्सबाट जोगाउँछ। यसले स्मरण शक्ति र संज्ञानात्मक क्षमतालाई सुधार गर्छ। फलफूल, सागसब्जी र ग्रीन टीमा एन्टिअक्सिडेन्ट्स पाइन्छ। भिटामिन बी जन्य खाना खानुहोस्। भिटामिन बी समूहमा पर्ने तत्त्वहरू जस्तै भिटामिन B6, vitamin 12 र फोलिक एसिड दिमागको स्वास्थ्यका लागि आवश्यक हुन्छन्। यसले न्युरोट्रान्समिटरको उत्पादनमा मद्दत गर्छ र स्मरण शक्ति सुधार गर्छ। अन्डा, मासु र पालुङ्गोमा भिटामिन बी प्रशस्त पाइन्छ। नियमित व्यायाम गर्नुहोस्। एरोबिक व्यायाम। एरोबिक व्यायामले रगतमा अक्सिजनको प्रवाह बढाउँछ, जसले दिमागलाई सक्रिय राख्न मद्दत गर्छ। दौडने, साइकल चलाउने र पौडी खेल्ने एरोबिक व्यायामका उत्कृष्ट उदाहरणहरू हुन्। योग र ध्यान। योग र ध्यानले मानसिक तनाव कम गर्छ र एकाग्रता बढाउँछ। ध्यानले दिमागको कार्यक्षमता सुधार गर्ने विभिन्न अध्ययनहरूले प्रमाणित गरेका छन्। यसले मानसिक शान्ति दिन्छ र दिमागलाई ताजा राख्छ। मानसिक अभ्यास गर्नुहोस्। पढाइ र लेखाइ। नियमित रूपमा पढ्नु र लेख्नु दिमागलाई सक्रिय राख्नका लागि प्रभावकारी तरिका हो। नयाँ कुरा सिक्नु, किताबहरू पढ्नु र डायरी लेख्नु दिमागको अभ्यासका लागि राम्रो हो। पजल र खेल। शब्द पजल, सुडोकु र ब्रेन गेम्स खेल्नु दिमागलाई सक्रिय राख्न मद्दत गर्छ। यसले समस्या समाधान गर्ने क्षमता सुधार गर्छ र संज्ञानात्मक क्षमता वृद्धि गर्छ। सामाजिक गतिविधि गर्नुहोस्। मित्रता र सामाजिक सम्बन्ध। सामाजिक रूपमा सक्रिय रहनु दिमागको स्वास्थ्यका लागि महत्त्वपूर्ण छ। मित्रहरूसँग समय बिताउनु, परिवारसँग कुराकानी गर्नु र सामाजिक गतिविधिमा संलग्न हुनु दिमागलाई सक्रिय राख्न मद्दत गर्छ। सामुदायिक सेवा गर्नुहोस्। सामुदायिक सेवामा संलग्न हुनु पनि दिमागको लागि लाभदायक हुन्छ। यसले तपाईलाई नयाँ अनुभवहरू दिन्छ र दिमागलाई सक्रिय राख्न मद्दत गर्छ। पर्याप्त निद्रा लिनुहोस्। पर्याप्त र गुणस्तरीय निद्राले दिमागलाई ताजा राख्छ। निद्राको बेला दिमागले दिनभरको जानकारीलाई प्रक्रिया गर्छ र स्मृतिलाई सुदृढ बनाउँछ। निष्कर्ष।
हाम्रो दिमागको कार्यक्षमता एकदमै जटिल र अद्भुत छ। यसले हरेक क्षणमा हाम्रो जीवनलाई प्रभाव पार्छ र हामीलाई विभिन्न अनुभवहरू दिलाउँछ। दिमागको सही हेरचाह र स्वस्थ जीवनशैलीले हामीलाई राम्रो मानसिक स्वास्थ्य प्रदान गर्न सक्छ। अब तपाईलाई थाहा भयो कि हाम्रो दिमागले कसरी काम गर्छ र यसको महत्त्व कति छ। तर दिमागको अन्वेषण अझै धेरै बाँकी छ। विज्ञानले हरेक दिन नयाँ कुरा पत्ता लगाउँदैछ र हामीले भविष्यमा दिमागको बारेमा अझ धेरै कुरा थाहा पाउन सक्छौँ। यो कुराले तपाईलाई कस्तो लाग्छ? तपाईलाई थप जान्न मन छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा आफ्नो विचारहरू लेख्नुहोस्। धन्यवाद।